सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न। प्रधानाध्यापक छनौटका आधारमा शैक्षिक योग्यता बापत 25, शिक्षण अनुभव बापत 25, अध्ययन गरेको विषय प्राप्त बापत नतिजा 1, 2 र 3 सही। सामाजिक सुरक्षा र गरिबी निवारण कसको अधिकारको सूची छ? सङ्घ, प्रदेश, स्थानीय तह। तेस्रो नम्बरमा बाल अधिकार सम्बन्धी धारणा विकास गर्ने पहिलो व्यक्ति को हो? एग्लेन्टाइन जेब। शिक्षक सेवा आयोग नियमावली 2057को प्रयोजनका लागि पिछडिएको क्षेत्रभित्र कतिवटा जिल्ला पर्दछन्? 9वटा। स्थानीय तहमा विवाद निरूपण गर्न बनेको न्यायिक समिति गठित सदस्य कति हुन्छन्? 3 जना। विद्यालयले कस्तो पाठ्यक्रम लागू गर्छ? नेपाल सरकारबाट स्वीकृत प्राप्त। शिक्षा ऐन 2028को कतिऔँ संशोधनबाट विद्यालय सञ्चालन समितिको सट्टा विद्यालय व्यवस्थापन समिति बनाइएको थियो? पाँचौँ संशोधन हो, यहाँ सातौँ लेखिएको छ। प्राचीन कालमा वेदको अध्ययनपछि गृहस्थमा प्रवेश गर्ने महिलालाई के भन्छ? सगोबन्धु। शिक्षा ऐन 2028को संशोधनसहित कुन प्रकारको माध्यमिक शिक्षा रहने रहेको छ? साधारण, संस्कृत, प्राविधिक र व्यावसायिक। आर्थिक अधिकारको प्रयोग धारा कतिमा रहेको छ? नेपालको संविधानको धारा 59मा। नेपालको संविधान 2072को पहिलो संशोधन कहिले भयो? 2072 फागुन 16 गते। शिक्षा ऐन 2028को संशोधन सहित विद्यालय शिक्षा भन्नाले के बुझिन्छ? आधारभूत तथा माध्यमिक शिक्षा। शिक्षा ऐन 2028को संशोधन अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी स्वीकृत प्राप्त विद्यालय भनिन्छ। शिक्षा पुस्तकका लेखक को हुन्? जय पृथ्वीबहादुर सिंह। नेपालमा कहिलेदेखि बाल दिवस मनाउन थालियो? विक्रम 2016 सालदेखि। 5 जहाज अड्डाको स्थापना विक्रम 1967मा। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम कुन उमेरका बालबालिकालाई दिइन्छ? 8देखि 14 वर्ष। नेपालको संविधान 2072मा कतिवटा भागहरू रहेका छन्? 35वटा। अन्तिम, जनशक्ति उत्पादन शिक्षाको कुन कार्य हो? आर्थिक कार्य। राष्ट्रिय पाठ्यक्रम अनुसार कक्षा 1-3 को मूल्याङ्कन कुनको आधारमा गरिन्छ? कक्षा कार्यको आधारमा।